के नेपालमा साच्चै फेसबुक बन्द हुँदैछ त? बिहिबार भदौ 9मा एक सूचना जारी गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल कम्पनीहरूलाई दर्ता हुन अनुरोध गर्यो। यदि अबको एक हप्तासम्ममा दर्ता नभए मेटा लगायतका सामाजिक सञ्जाल कम्पनीहरूलाई रोक लगाउने चेतावनी समेत दियो। तर मन्त्रालयले तोकेको समय सीमा सकिन लाग्दा समेत मेटाले सूचीकरण हुने छाँटकाँट देखाएको छैन। मन्त्रालयका अनुसार नेपालमा करिब 81% मेटा प्रयोगकर्ता छन्। फेसबुकको बन्दले नेपालका लाखौं प्रयोगकर्ताहरूलाई प्रत्यक्ष असर गर्नेछ। यहाँका युवाहरू, व्यवसायीहरू, सञ्चारकर्मीहरू र आम नागरिकहरूले आफ्नो दैनिक गतिविधिहरूमा फेसबुकमा निर्भर रहँदै आएका छन्। यस बीचमा विज्ञहरूले भने यस निर्णयले डिजिटल सञ्चारमा ठूलो खलल पुर्याउने चेतावनी दिएका छन्। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080को दफा 3मा सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि आफै वा आफ्नो प्रतिनिधि मार्फत सोही निर्देशिकाको अनुसूची 1 बमोजिमको ढाँचामा तोकिएका कागजात संलग्न गरी निवेदन दिनुपर्ने व्यवस्था छ। साथै उल्लेखित व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियम परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा छ। सरकारले बिहिबार निकालेको सूचना भने तेस्रो पटकको हो। यसअघि पनि सरकारले फेसबुक, एक्स, टिकटक, लिङ्क्डइन लगायतका सामाजिक सञ्जाललाई सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080को प्रावधान अनुरूप सूचीकृत हुन पटक पटक आग्रह गर्दै आएको छ। तर सरकारको प्रयास असफल बनिरहेको छ। सूचना निकालेर अल्टिमेटम दिने तर पुनः समय थप गर्ने क्रम बढिरहेको छ। गत वर्ष 23 कार्तिकमा तत्कालीन मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल निर्देशिका पारित गरेपछि जम्मा 3 कम्पनी मात्र सूचीकरण भएका छन्, जसमा नेपालको कानुनी व्यवस्था अनुसार हालसम्म भाइबर, टिकटक र सारांश मिडिया ल्याब प्राली बिटुक मात्र मन्त्रालयमा सूचीकरण भएका छन्। यसबाहेक अन्य सामाजिक सञ्जाल कम्पनी नेपालमा दर्ता छैनन्, जसलाई लिएर मन्त्रालयले बिहिबार सूचना प्रकाशन गरेको हो। यसबाहेक कूटनीतिक रूपमा पहल पनि भइरहेको मन्त्रालयले जनाएको छ। यसमा कर प्रणालीमा जोडिएका कम्पनी राखिएको छैन। यसअघि सरकारले 3 महिनाभित्र सूचीकरण हुनुपर्ने बताएको थियो। गत 15 मङ्सिरमा मन्त्रालयले जारी गरेको सूचनाको समय 15 फागुनमा आएर सकियो। यसपछि यस वर्ष 21 माघ 2081मा आएर मन्त्रालयले अर्को सूचना जारी गर्यो। सदाझै दर्ता नभए प्रतिबन्ध लगाउने घुर्की देखाए पनि नतिजामा फरक पारेन। पहिला त सबैभन्दा ठूलो कम्पनी मेटालाई सूचीकरणको दायरामा ल्याउने सरकारको प्रयास थियो, तर अहिलेसम्म मेटा सूचीकरण हुन भने आएको छैन। यसले हाम्रो सबैभन्दा ठूलो र महत्त्वपूर्ण डाटा मेटासँग छन्। आजको डाटा युगमा यो सबैभन्दा संवेदनशील विषय हो। त्यसैले पनि सरकारले विशेष प्राथमिकताका साथ कूटनीतिक तवरले पहल गरेको बताए पनि सफल भने हुन सकिरहेको छैन। नेपालमा फेसबुकको भविष्य अहिले अनिश्चिततामा छ। सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले योपल्ट मेटा दर्ता हुन नआए बन्द हुने भनिरहनु भएकै छ। भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाफदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार मन्त्रालयमा सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय गरेको छ। यो प्लेटफर्मको बन्द हुने सम्भावना उच्च रहेको छ। यसले स्थानीय प्रयोगकर्ताहरूका लागि ठूलो समस्या र चुनौती हुने निश्चित प्राय छ। सम्पूर्ण घटनाक्रममा के हुन्छ भन्ने कुरा अबको केही दिनमा स्पष्ट हुनेछ।